नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग अर्थविद डाक्टर चन्द्रमणि अधिकारी हुनुहुन्छ। हामी दशैंको सम्मुखमा आइरहेका छौँ र देशको अर्थतन्त्र जति उत्साहित रूपमा अगाडि बढ्नुपर्ने हो त्यो हुन सकिरहेको छैन। मौद्रिक नीति सार्वजनिक भइसके पछाडि पनि बैंकहरूमा पैसा थुप्रिएको छ र राष्ट्र बैंकले त्यसलाई खिचेको छ। अहिलेको यो अवस्थालाई हामीले कुन रूपमा अर्थ्याउन सक्छौँ? सेयर बजारको केही समयको उकालो यात्रा अहिले निरन्तर ओह्रालोतर्फ अगाडि बढिरहेको छ। सेयर बजारको मापनलाई देशको अर्थतन्त्र सुधारिएको रूपमा लिने हो अथवा यसमा आउने घटबढ कुनै खास अर्थ रहँदैन। अहिलेको अवस्थामा बजारको मूल्य वृद्धिलाई हेर्ने हो भने खाद्यान्नको मूल्य वृद्धि दिनानुदिन बढिरहेको छ र विशेष गरेर चाडबाड नजिक आउँदाखेरि मूल्यलाई अस्वाभाविक रूपमा व्यापारीहरूले बढाउने गर्दछन्। यसको नियमन र अनुगमन जति हुनुपर्ने हो त्यो पनि प्रभावकारी रूपमा हुन नसक्दाखेरि व्यापारीहरूले यो चाडबाडमा धेरैभन्दा धेरै लाभ लिने गर्दछन् र त्यसको मारमा आम जनता उपभोक्ता पर्ने गरेका छन्। यस्तो अवस्थामा देश हामीले कसरी चलाइरहेका छौँ, देश हाँक्ने नेतृत्ववर्गहरूले अहिलेको अवस्थालाई कसरी लिइरहेका छन् र अर्थविदहरूको आँखामा अहिलेको यो आर्थिक अवस्थालाई कसरी नियालिरहेका छन् त आज हामी यही विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ डाक्टर साहब यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
अब सबै कुराहरू राम्रो राम्रो भए जस्तो अनि फेरि केही नभए नभए जस्तो पनि देखिएको छ। सेयर बजारमा केही समय यसो बढेको जस्तोले सबैजना चाहिँ यसबाट चाहिँ लाभ लिएको, सेयर बजार राम्रो भए सबै राम्रो हुन्छ भन्ने कुराहरू पनि हामीले सुन्यौँ। तर यसो हेर्दाखेरि फेरि यो आर्थिक वर्ष अगाडि बढ्दाखेरि 2 महिनाको अवधिमा चाहिँ 2.25 खर्ब व्यापार घाटा पनि देखिएको छ र बजारमा मूल्यवृद्धि पनि त्यही अनुरूपमा हुँदै गइरहेको छ। अहिलेको यो पछिल्लो आर्थिक अवस्था र बजारको अवस्थालाई यहाँले कुन रूपमा हेरिरहनु भएको छ?
अब हाम्रो अहिले चाहिँ एक ढङ्गले भन्ने हो भने अर्थतन्त्र द्वन्द्वात्मक परिस्थितिमा छ। अर्थतन्त्रभित्र अन्तर्विरोधहरू छन्। किन अन्तर्विरोधहरू छन् भने यहाँले केही केही कुरा अब सकारात्मक कुराहरू भएका कुराहरू पनि सरकारले पनि गर्छ, नेपाल राष्ट्र ब्याङ्कले पनि गरिराखेका छ। कतिपय सूचकहरू हेर्दा हामीलाई पनि हो कि जस्तो लाग्छ हैन। पर्यटकको सङ्ख्या बढ्या देखिन्छ, सेयर बजार बिचमा अलिकति उकालो पनि लाग्यो, फेरि चाहिँ नि त्यो करेक्सन भएर तल आयो
क्र्यासै भयो भन्छन् फेरि, होइन?
हैन। अब अर्को चाहिँ तपाईँको चाहिँ बाह्य क्षेत्रलाई हेऱ्यो भने विप्रेषण आउने क्रम जारी नै छ। वैदेशिक मुद्राको सञ्चित चाहिँ ऐतिहासिकै जस्तो भएको छ। यी कुराहरूलाई मात्रै हेर्नुभयो भने अर्थतन्त्र आहा राम्रो पो भयो कि जस्तो लाग्छ। तर अर्थतन्त्र राम्रो हो, उत्साहजनक छ भनेर भन्नलाई चाहिँ मूल कुरा चाहिँ के हो भने नागरिकले कस्तो अनुभूति गरिराखेका छन् त। आम नागरिकले विश्व चलाउने भनेको मध्यमवर्गीय, विश्व चाहे आन्तरिक अर्थतन्त्र चलाउने होस् अथवा बाह्य अर्थतन्त्र चलाउने होस्, विश्व अर्थतन्त्र होस्, क्षेत्रीय अर्थतन्त्र होस् अथवा एउटा राष्ट्रिय अर्थतन्त्र चलाउने चाहिँ त्यसलाई गति दिने मध्यम वर्गले हो, तल्लो वर्गले हो। माथिल्लो वर्गले पुँजी हुन्छ, लगानी गर्छ, भएको नाफा सञ्चित गरेर राख्छ। र त्यस कारणले त्यो मध्यम वर्गले, तल्लो वर्गले त्यो सरकारले जुन कुरामा सकारात्मक भयो भनिराखेको छ त्यसको अनुभूति गर्न पाएको छ कि छैन त भनेर हेर्दाखेरि एउटा त्यो ढङ्गले हेर्दाखेरि त्यो पाएको छैन। किन भन्दा मूल्यवृद्धि घट्या देखिन्छ गत सालहरूभन्दा, सरदरमा सोलो मोलोमा हेर्दा, औसतमा हेर्दा। तर के छ भन्दा मूल्यवृद्धि त्यस्तो खास कहाँनिर घट्या छ भन्दा धनीहरूले प्रयोग गर्ने कुराहरूमा बढी घटेको छ। तर आम जनताले, मध्यम वर्गले, तल्लो वर्गले जुन दैनिक रूपमा प्रयोग गर्नुपर्छ वस्तु र सेवा, त्योको मूल्य घटेको छैन। खाद्यान्न हो नि त तपाईँको मध्यम वर्ग तल्लो वर्गलाई त उसको कमाएको अधिकांश पैसा कहाँ खर्च गर्छ त? उसले खर्च गर्नु पर्यो, लाउने र खानेमा गर्नु पर्यो, होइन, शिक्षा र स्वास्थ्यमा गर्नु पर्यो। यी चारवटा कुरा हुन्। अब यी चारवटा कुरामा चाहिँ तपाईँको घटेको देखिँदैन मूल्य। त्यो खाद्यान्नको मूल्य बढेको छ, दाल तेल होइन, के अरे गेडा गुडी अन्डा माछा मासु कहाँ घट्या छ त? छैन नि, होइन। अब त्यसै गरी चाहिँ त्यो लत्ता कपडामा पनि त्यस्तो घटेको छैन, त्यो लत्ता कपडामा बढाइ अलिकति कम छ, वृद्धि धेरै छैन। अब शैक्षिक सामग्रीहरूमा बढेको छ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि कतिपयमा अहिले पनि मूल्य वृद्धि 20% सम्म मूल्य वृद्धि छ खाद्यान्नमा हेर्ने हो भने। अब चाडबाड आयो, खानेकुरामै मूल्य वृद्धि भएको छ, चिनीमा मूल्य वृद्धि भएको छ, होइन, अन्डामा मूल्य वृद्धि भएको छ। अब यो सबैले हेर्दा त त्यो त अनुभूति गर्न पाएन। एक दोस्रो कुरा अनुभूति गर्ने कहाँनिर भनेदेखि नेपालमै उत्पादन बढेको, काम सिर्जना भएको, नेपालमै काम गर्न पाएको, आम्दानी बढेको र मूल्य वृद्धिलाई आर्थिक वृद्धिले उछिनेको अवस्था भयो भने अनि अर्को दृष्टिकोणबाट हेर्नेमा लगानी बढेको अवस्था भएको भए के हुन्थ्यो भने अनि त्यसपछि हामीले के भन्थ्यौँ भने ए सकारात्मक भयो, त्यो दृष्टिकोणबाट छैन। अब अर्को तपाईँले सरकारको बजेटलाई हेर्नुहुन्छ भने सरकारले बजेट ल्याउँछ, 1860 को बजेट ल्याएको छ, 18 खर्ब 60 अर्बको बजेट ल्यायो, तर त्यसमध्ये अधिकांश बजेट कहाँ जान्छ भन्दा 160 अर्ब रुपियाँ चाहिँ 1 खर्ब 60 अर्ब रुपियाँ चाहिँ त्यो पारिश्रमिकमा जाँदो रहेछ, 1 खर्ब 44 अर्ब सामाजिक सुरक्षामा जाँदो रहेछ है। त 3 खर्ब जति चाहिँ भुक्तानीमा जाँदो रहेछ, 1 खर्ब जति चाहिँ नि 3 अर्ब जति चाहिँ नि तपाईँको चाहिँ ब्याज भुक्तानीमा जाँदो रहेछ।
भनेको लगानी गर्ने त लगानी गर्ने रकमै देखिएन।
अनि तल्लो तहलाई जाने 407 अर्ब चाहिँ तल्लो तहलाई ट्रान्सफर भरेर जान्छ, त्यसको 40% जति पुँजीगतमा जान्छ, अरू चाहिँ तपाईँको उसमा जान्छ। अब हेर्दाखेरि वर्ष दिन अघिल्लो वर्षमा हेऱ्यो भने जम्मा 191 अर्ब मात्र पुँजीगत खर्च भएको छ। अब समग्र म्याक्रोमा हेऱ्यो भने राजस्व घटेको छ, के अरे व्यापार घाटा बढेर गएको छ, अनि व्यापार घाटा चाहिँ गत सालभन्दा घटेको छ होइन, बजेट घाटा बढेको छ, व्यापार घाटा गत सालभन्दा घटेको छ, तर चाहिँ नि सँगसँगै त्यो व्यापार घाटा कसरी घट्यो भन्दा निकासी बढेको कारणले होइन, निकासी 3% घट्यो अघिल्लो साल र अनि व्यापार घाटा घट्यो होइन।
भनेको बाहिर पैसा नगइँदाखेरि
त्यो चाहिँ तपाईँको के भने अर्थतन्त्र आन्तरिक रूपले चलायमान भएन, कन्जम्सन कम भयो होइन, प्रोडक्सन कम भयो, उत्पादन कम भयो, उपभोग कम भयो, मान्छेको आवत जावत कम भयो, अनि राजस्व अलिकति बढ्यो। कहाँ बढ्यो भन्दा यहाँ गाडीहरू आयात भए, गाडी कसले आयात गर्न सक्छ भनेपछि छ होइन।
जोसँग चाहिँ धन छ, जोसँग सम्पत्ति छ,
र गत साल जम्मा 7% राजस्व वृद्धि भयो, अहिले हामीले चाहिँ नि 14 खर्ब 19 अर्ब रुपियाँ राजस्व उठाउँछौँ भन्छौँ, तर 7-10% राजस्व वृद्धि भयो भने पनि 12 खर्बभन्दा कुनै हालतमा राजस्व पुग्ने अवस्था छैन। अब तपाईँको ऋणको भार उच्च भएर हुँदै गएको छ है, कुल गार्हस्थ्य उत्पादनको 44% पुगिसक्यो, त्यसमा नि आन्तरिक ऋण अचाकले बढेर गएको छ, बैंकमा पैसा थुप्रिएको छ, मान्छे कर्जा लिनलाई हिजो चाहिँ व्यवसायीहरू भनौँ न चाहिँ नि त्यसका छाता संस्थाहरूका नेतृत्वले ब्याज दरलाई एकल दरमा लगिदेऊ, एकल दरमा लगिदेऊ भनेको छ, तर झन्डै एकल दरमा त पुगिसक्यो कर्जाको ब्याज, तर चाहिँ नि कर्जा लगानी छैन, कर्जा उहाँहरूले कहाँ
तैपनि त्यसको डिमान्ड भएको छैन। तर हामीले सुनेको त अहिले चाहिँ डाक्टर साहब मैले हामीले सुनेको चाहिँ जुन बैंकमा पैसा थुप्रियो, राष्ट्र बैंकले त्यसलाई खिच्यो र अहिले त अब ब्याङ्कहरूले, कतिपय ब्याङ्कहरूले सुनेको खबर माध्यममा आइरहेको छ, ऋण प्रवाह गर्नको लागि प्रतिनिधि नै खटाएर चाहिँ त्यो ऋण लिइदिनको लागि आग्रह गरिएको कुराहरू पनि हामीले सुन्यौँ होइन। यो किन भइरहेछ त उसो भए?
होइन। यस्तो छ, अब हाम्रो वित्तीय क्षेत्र पनि हुन्, बाहिर धेरै उहाँहरूले भन्नुभएको छैन, व्यक्तिगत छलफलमा कुरा हुन्छ।
हामीसँग पैसा नभए पनि होइन रहेछ।
अब नेपाल राष्ट्र ब्याङ्कले अथवा सरकारसित सरकारले भनेको नीतिभन्दा बाहिर गएर बोल्नलाई ब्याङ्कका मान्छेहरू कम डराउँछन् पनि है। तर भित्री कुरा सुन्दाखेरि र अहिले नै आएका डिभिडेन्डहरूको घोषणा हेरौँ होइन, कर्जा चाहिँ नि एनपिए रेट हेरौँ, बढ्दै गएको NPA rate, NPA non performance एसेट्सको चाहिँ नि नन बिजनेस एसेट्सको चाहिँ रेसियो बढेर गएको कुराहरू हेरौँ।
हेर्दाखेरि त यो क्षेत्र पनि चुनौतीमा छ नि त, ब्याङ्किङ क्षेत्र पनि। अनि त्यो चुनौती भयो, नाफा घटेको छ। हिजोको दिनमा चाहिँ लगानी गर्दाखेरि उहाँहरूले पनि न नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई हेर्न सक्यो, न चाहिँ नि ब्याङ्कहरूले त्यो कुरालाई ख्याल गरे। लगानी त गरे, कागजमा चाहिँ प्रोडक्टिभ सेक्टरमा गएको छ। प्रोडक्टिभ सेक्टरमा कागजमा गएको कति छ त? 38% चाहिँ कृषि उत्पादनशील क्षेत्र र जलविद्युत क्षेत्रमा 38% कर्जा गएको देखिन्छ, होइन, झन्डै 40% कागजमा।
कागजमा गयो तर त्यो फिल्डमा देखिएन।
तर त्यो चाहिँ नि यथार्थमा त्यो लगानी नै उत्पादनशील क्षेत्रमा भएको भए के हुन्थ्यो त? आर्थिक वृद्धिमा देखिन्थ्यो नि त। त्यो आर्थिक वृद्धिमा देखिएको छैन,
भनेको लगानी अनुसारको अनुपातको त्यसबाट आउने रिटर्न चाहिँ हुन सकेन।
अब छैन। अब यसरी एकातिर लगानी उठेको छैन, अर्कातिर अब ब्याज नै उठ्न बाँकी भएपछि त ब्याङ्कहरू त ब्याजमा त फेरि ब्याज लाउन पाउँदैन, त्यो त पुँजी बसिरह्यो। अनि त्यही कारणले आइएमएफले कहाँ शङ्का गर्यो भने पोर्टफोलियोमै शङ्का गर्यो अन्तर्राष्ट्रिय मुद्रा कोषले, हेर्नुहोस्, र वाणिज्य ब्याङ्कहरूले लगानी गरेको पोर्टफोलियोमै शङ्का गरेको छ उसले। त्यस कारणले गर्दा अहिलेको चरित्र चाहिँ असाध्यै द्वन्द्वात्मक छ। चाहे वित्त क्षेत्र भनौँ, चाहे कृषि क्षेत्र भनौँ, चाहे औद्योगिक क्षेत्र भनौँ, कुनै ठाउँमा पनि हामीले उत्साहजनक छ भनेर सरकारी मान्छेहरूले, उहाँहरूले पदमा बसेकाहरूले जुन भन्नुभएको छ त्यो कुरालाई पुष्टि गर्ने आधार चाहिँ फेरि सरकारी तथ्याङ्कले नै दिन नसकेको हुनाले अहिलेको अर्थतन्त्र असाध्यै द्वन्द्वात्मक छ, चुनौतीपूर्ण छ। र विश्व अर्थतन्त्र अब प्रभावित दुईवटा कारणले हुन्छ। एउटा हाम्रो आन्तरिक कारणले हुन्छ, हाम्रा स्रोतहरू उपयोग गर्न सकेका छैनौँ, जनशक्ति ऊर्जामूलक जनशक्ति हामीले बाहिर पठाएका छौँ, कच्चा श्रम बाहिर पठाएका छौँ, त्यसलाई उत्पादनमा कन्भर्ट गर्नु पर्थ्यो, परिणत गर्नुपर्ने। अर्कातिर विश्वको अर्थतन्त्र पनि असाध्यै तरल, चुनौतीपूर्ण हुँदै गएको छ र विश्व अर्थतन्त्रमा नयाँ खालका चुनौतीहरू थपिँदैछन्। आर्टिफिसियल इन्टेलिजेन्टको प्रयोग कसरी गर्ने भन्ने कुरा, क्लाइमेट चेन्जको कुरा छ, होइन, अरू डिजास्टर्सहरूको कुरा छ, अनि पोलिटिकल अनरेस्टको कुरा छ। यी कुराहरूले विश्व अर्थतन्त्रलाई नै चाहिँ नि तपाईँको अहिले चाहिँ अनसर्टेन्टी बढाएको हुनाले तपाईँले सुनको भाउ किन बढ्यो, होइन, सुनको भाउ तपाईँ होइन, लगानी तपाईँको करेन्सीमाथि सरकारले निष्कासन गरेको करेन्सीमाथिको शङ्का बढ्दै गएको छ।
अचाक्ली बढ्यो, त्यो त अब अहिलेसम्म बढेको बढै छ।
अहिले अमेरिकी डलरमाथिको शङ्का बढ्दै गयो हो। अहिले अमेरिकी डलरलाई अरू डलरले, अरू मुद्राले आएर तत्कालै विस्थापित गरिहाल्ने अवस्था त छैन, तर अमेरिकी डलरमाथि शङ्का हुन थाल्यो र अमेरिकाको ऋण चाहिँ पब्लिक डेप्ट 35 खर्ब डलर, 350 खर्ब डलर, अर्थात् भनेको 35 ट्रिलियन डलर भइसक्यो। त्यस कारणले गर्दा त्यसका चुनौतीहरू त त्यसको प्रभाव त नेपाली हाम्रो अर्थतन्त्रमा
भनेको यो एउटा चाहिँ अब देशको आन्तरिक अवस्था एउटा छ भने विश्व अर्थतन्त्रको अवस्था अर्को छ, त्यसको असर नेपालमा पनि परिरहेको छ। यहाँले अलिक सुरुमा भनेको कुरामा जान्न चाहन्छु, अब बाहिरबाट आउने मुद्रा पनि हामीसँग बढिरहेको छ होइन, रेमिटेन्स नै भनौँ, त्यो दिनानुदिन बढ्ने क्रममै रहेको कुरा त्यो राम्रो कुरा भयो। अब यहाँ विदेशी मुद्रा सञ्चित पनि राम्रै छ होइन, अर्को पर्यटन आगमन पनि राम्रै भएको कुराहरू हामी सुनिरहेका छौँ यहाँले भन्नुभएको। र यति हुँदाहुँदै पनि आम नागरिकमा र बजारमा जुन अवस्था छ नि, त्यो अहिले दसैँमा त भिडमभिड हुनुपर्ने, कारोबार चाहिँ दोब्बर तेब्बर हुनुपर्ने भन्ने एउटा चाहिँ हाम्रो अवस्था पहिले थियो भने अहिले त्यस्तो खासै कसैले पनि त्यस्तो खुसीको कुरा गरेको हामी सुन्दैनौँ। यहाँले भन्नुभयो यो तल्लो र मध्यम वर्गलाई नछोइकन यो अर्थतन्त्र विश्वको कुनै पनि ठाउँमा चाहिँ चलायमान हुन सक्दैन भनेर, यो भनेको चाहिँ के हो? कहाँनिर चाहिँ हामीले त्यसलाई ब्रेक भइरहेछ, कहाँनिर चाहिँ त्यहाँ ठेस लागिरहेछ जसले?
अब त्यो कारण के हो भने अब अघि नै यहाँले यो पुँजी बजार पनि कुरा गर्नु भने पुँजी बजार भनेको चाहिँ के हो भन्दा अर्थतन्त्रको ऐना पनि भनिन्छ, त्यो छाया पनि हो, ऐना पनि हो, छाया पनि हो।
ए
अब छाया चाहिँ तपाईँ 12 बजे यसो उभिनु र हेर्नु भने छाया छोटो देखिन्छ, राति तपाईँको छाया देखिँदैन, 24 घन्टाको बिचमा त्यो छाया तलमाथि चाहिँ पर्छ। तर तपाईँ अगाडि बढ्दै जानुभयो भने त जता तपाईँ जानुभयो छाया त्यतै जानुपर्छ नि, तपाईँ पूर्व जानुभयो भने छाता पश्चिम जाँदैन। त्यस कारणले अर्थतन्त्र चाहिँ मा उत्पादनशीलता नबढ्ने, रेट अफ रिटर्न कम्पनीहरूको घटेर जाने, होइन, प्रतिफलको दर घटेर जाने, अनि त्यसो भइसकेपछि पुँजी बजार उकालो लाग्ने कुरा हुँदैन। त्यस्तो बेला नि धेरै उकालो लाग्यो भने के हुन्छ भने त्यसले जोखिम निम्त्याउँछ र साना लगानीकर्ताहरू जो चाहिँ त्यससित अभ्यस्त छैनन् ती लगानीकर्ताहरू त्यसमा ट्र्यापमा पर्न सक्छन्। त्यस कारणले गर्दा त्यो फेरि हाम्रो अहिले हाम्रो पुँजी बजार चाहिँ अर्थतन्त्रलाई को ठुलो अंश होइन। त्यसको तपाईँले त्यसको पुँजीकरणलाई हेर्नु भने त ठुलै देखिन्छ, तर हाम्रो अर्थतन्त्रको जुन चरित्र छ, स्वभाव छ, अनौपचारिक अर्थतन्त्रले चाहिँ 50% अंश ओगटेको छ, कृषि क्षेत्रको योगदान अझै 34% छ। तपाईँको कृषि क्षेत्रमा चाहिँ अहिले पनि करिब चाहिँ 61% चाहिँ नि जनसङ्ख्या कृषिमा निर्भर छ र ठुलो चाहिँ नि श्रम शक्ति कृषिमै निर्भर छ अहिले। त्यो अवस्थामा तपाईँले जमिनहरू बाँझो भयो, जमिन बाहिर भयो, जमिनको उत्पादकको त बढ्न पनि सकेन, भएको जमिनहरू पनि बाँझो भयो र हामीले श्रमलाई त यहीँ नेपालमै प्रयोग गर्नु पर्थ्यो पहिला, र त्यो श्रमलाई वस्तुमा सेवामा रूपान्तरण गरेर यहाँ खपत गर्ने, यहाँ कन्जम्सन गर्ने, यहाँ उपभोग गराउने अथवा बाहिर निकासी गर्ने गरे भए पो त्यो श्रमको महत्त्व हुन्थ्यो त। हामीले त श्रमको त खेर फालिरहेछौँ। अब यहाँले यसै हामीले हेर्दाखेरि श्रम बाहिर बजारमा पठायौँ, वैदेशिक मुद्रा भित्रियो हाम्रो, वैदेशिक मुद्रा हाम्रो सञ्चय चाहिँ राम्रो भयो भन्ने त भन्यौँ, तर त्यसको प्रयोग कहाँ गरेका छौँ त हामीले? त्यसको अधिकांश प्रयोग चाहिँ बाहिरैबाट। हामीलाई जागिर दिने पनि बाहिरैका देशहरू भए र हामीले उनीहरूकै पसलमा गएर सामान किन्ने भयो, त्यो उनीहरूको पसल यहाँ चले पनि, उनीहरूको देशमा चले पनि, भारतमा चले पनि, चिनमा चले पनि पसल हाम्रो भएन। त्यो पसल हाम्रो हुनु पर्थ्यो नि त, होइन?
पैसा बाहिरको भए पनि पसल चाहिँ नेपालकै भएदेखि चाहिँ त्यो पैसा चाहिँ यहीँ सदुपयोग हुन्थ्यो।
हुन्थ्यो, होइन? हुन्थ्यो। या उत्पादन पनि नेपालको, पसल पनि नेपालको भए, व्यापार पनि नेपाल भएको त अत्यन्त अच्छा हुन्थ्यो, होइन? तर उत्पादन त भएन, त्यो पसल पनि हाम्रो छैन, किनभने उनीहरूकै पसल चलाइदिइरहेछौँ र कमाएको अधिकांश पैसा 70% चाहिँ त्यसैमा गएको छ, बाँकी पैसा चाहिँ ऋण तिर्न ओर्नलाई आदि कुरालाई अनि गरेका छ। अनि त्यसले हाम्रो प्याटर्न, आर्थिक सामाजिक प्याटर्न चाहिँ फेरि कस्तो बनाइदियो भने अनुत्पादनशील क्षेत्रतर्फ उत्प्रेरित गरिदियो, निर्देशित गरिदियो। त्यसले तपाईँले गाउँघरमा मान्छे नबस्ने भए, अलिकति पैसा बाहिरबाट आयो, घर परिवार चाहिँ जमाएर सहरमा आए, काठमाडौँमा टेक्ने ठाउँ छैन, होइन? तर अलिकति तपाईँको काठमाडौँबाट चाहिँ नि 25 किलोमिटर छोडेर बाहिर जानुहोस्, घरहरू खाली छन्। काठमाडौँको वरिपरिको किनाराबाट 25 किलोमिटर बाहिर जानुहोस् त के हालत छ?
अब यो तपाईँले एउटा चाहिँ सहर केन्द्रित अवस्थाको कुरा गर्नुभयो। अहिले त हामीसँग तीन तहको सरकार छ होइन, सङ्घीयतासहित 7 प्रदेशमा प्रदेश सरकार पनि छ, स्थानीय सरकारले पनि त्यही अनुरूपको काम गरिरहेछ र गाउँठाउँमा बाटोघाटोदेखि भौतिक संरचनाहरू पनि त्यही अनुरूपको वृद्धि भइरहेको छ। त्यहाँ सेवा सुविधाको हिसाबले हेर्दाखेरि पनि पहिलेको तुलनामा निकै नै सजिलो भएको अनुभवहरू बाँडिरहेका छन्। यस्तो अवस्थामा पनि सहर केन्द्रित नै हुनुपर्ने एउटा रोग र अर्को हामीसँग सङ्घीयता सहितको शासकीय स्वरूप आइसके पछाडि पनि पहिलेकै अवस्थामा चाहिँ रहनु र अहिले नयाँ फड्को चाहिँ मार्न नसक्नु, त्यसको कारण चाहिँ के होला त?
हामी जुन उद्देश्यका साथ सङ्घीयता ल्यायौँ, हामीले त के भने हो भने विभेद अन्त गरौँ। विभेद भनेको एउटा सामाजिक विभेद होला, होइन? अर्को चाहिँ आर्थिक विभेदको कुरा होला, अर्को राष्ट्रिय सम्पत्तिको मा सहभागिता, उपयोग, प्रयोग, स्रोतको प्रयोग सम्बन्धी कुरा होला। त्यो केन्द्रीकृत भयो, त्यो हामीले चाहिँ नि त्यहाँ जाउँ। हो, स्थानीय तहले के कतिपयले अत्यन्त राम्रो काम पनि गरेका छन्, नगरेका होइनन्, तर प्रदेशलाई त हामीले गति नै दिन सकेनौँ नि, किनभने प्रदेश भनेको त सङ्घीय सरकारको छायाको रूपमा मात्रै रह्यो र सङ्घीय सरकार ढले, प्रदेश सरकार तत्कालै ढल्ने। आज 8वटा मन्त्रालय छ, 3 दिनपछि 18वटा मन्त्रालय हुने, है? त्यो खालको काम गऱ्यौँ र त्यहाँ त्यो जुन उद्देश्यले स्थापना गरेका थियौँ प्रदेश, त्यसलाई हामीले चलाउन सकेनौँ। त्यसमा प्रदेशमा भएका, सरकारमा भएका अथवा प्रदेश तहका नेतृत्वभन्दा पनि सङ्घीय नेतृत्वको कमजोरीले त्यो भएको हो। अब अर्को कुरा के छ भन्दा, हो हामीले हिजो चाहिँ बाटोघाटो थिएन, बाटो पुग्यो, बाटो पुग्यो, तर त्यो बाटो के को लागि प्रयोग भयो त अहिले?
हिजो बाटो नै थिएन, बाटो नै नहुँदा बरु मान्छे त्यहाँ बसेको थियो। अहिले बाटो त पुग्यो, बाटोबाट मान्छे सहर आउन सजिलो भयो र त्यो सहरबाट विदेशबाट आएका सामान त्यो बाटोबाट गाउँ जान सजिलो भयो। हामीले त त्यो बाटो किन बनायो भने वास्तवमा हाम्रो उद्देश्य त के थियो होला भने बाटो भइसकेपछि त्यहाँ शिक्षाको सुविधा पनि पुर्याउँछौँ, स्वास्थ्यको सुविधा पनि पुर्याउँछौँ, मान्छे त्यहीँ बसेर उत्पादन गर्छन्, उत्पादन गरेको वस्तुलाई चाहिँ नि सहरमा ल्याउनलाई त्यो बाटो प्रयोग हुन्छ र त्यहाँ गाउँमा नहुने, आफूमा उत्पादनै नहुने सम्भावना नभएका वस्तु चाहिँ त्यो बाटोबाट त्यहाँ पुर्याउन सकिएला भनेर एउटा गाउँ र सहरको बिचको अन्तर सम्बन्ध लिङ्केज स्थापना गरेर जुन ठाउँमा जे कुराको विकास हुन सक्थ्यो, औद्योगिकरणको औद्योगिक कुरा चाहिँ सहरको वरिपरि र ग्रामीण क्षेत्रमा उत्पादन त्यो सहरको वरिपरि चाहिने चल्ने उद्योगहरूलाई चाहिने कच्चा पदार्थ चाहिँ त्यो ग्रामीण क्षेत्रमा उत्पादन गर्न सकेको भए के हुन्थ्यो भने हामीले अहिलेको हविगत हामीले भोग्नु पर्दैन थियो,
त्यति भइदिएको भए चाहिँ गाउँठाउँमै मानिस
बसाइरहन्थ्यो, राख्न खोज्थ्यो।
बसाइलाई चाहिँ अड्याउन सक्थ्यौँ होइन।
अर्को कुरा के छ भन्दा
तर अब अहिलेको अवस्थामा त जो कोहीलाई पनि जहाँ गएर बस्ने पनि छुट छ, त्यहाँ कसैको बन्देज छैन र अड्याउने काम भनेको त राज्यको हो नि होइन।
होइन, यसो छ, त्यो आफ्नै देशभित्र अहिले विश्वमै फ्लो भएको बेलामा नेपालमा त यहाँ आउन पाउँदैन, यहाँ पासपोर्ट लिनुपर्छ भन्न त पाइएन, देशभरि त उसको अधिकार त जहाँ छ। तर बस्ने वातावरण के छ भन्दा बस्ने वातावरण पाँचवटा कुरा हेर्दो रहेछ। तपाईँले अहिलेको युवाले डोको नाम्लो लिएर चाहिँ काम गर भनेर डोको नाम्लो हँसिया चाहिँ नि खुर्पी लिएर चाहिँ हिँड्दैन। उसलाई अहिलेको प्रविधिले उत्पादन गर्नलाई अहिलेको प्रविधि र औजार र उपकरणहरू उपलब्ध गराउने, त्यसको सिप उपलब्ध गराउने र त्यहाँबाट उत्पादन त्यो सिप उपकरण सामग्री प्रयोग भइसकेपछि उत्पादन भएको वस्तुको बिक्री वितरण र उचित मोलमा उसले मुनाफा लिएर उसको जीवन राम्ररी धान्न सक्ने, मुनाफा पाउने किसिमको एउटा त्यो कुरा चाहिँ खोज्दो रहेछ। भनेपछि भौतिक संरचना पनि खोलियो, उत्पादनका सामग्री र उपकरण पनि खोज्दो रहेछ एक। दोस्रो कुरा युवाले के खोज्छ भन्दा अब गाउँमा चाहिँ बस्या छ तर बिरामी भयो भने तुरन्त काठमाडौँ कुदेर आउनु पर्ने भयो भने त्यो पनि के हुन्छ भने घरिघरि काठमाडौँ जानुपर्छ, किन काठमाडौँमै बसिदिन्छु अथवा विराटनगरै बसिदिन्छु अथवा पोखरै बस्छु भन्छ। स्वास्थ्यको काठमाडौँमा पाउने स्वास्थ्य सुविधा, विराटनगरमा पाउने स्वास्थ्य सुविधा, तपाईँको चाहिँ पोखरामा पाउने स्वास्थ्य सुविधा, चितवनमा पाउने स्वास्थ्य सुविधा त्यो ठाउँमा हामीले दिन सकेनौँ भने त
अब अहिले त 72 पछि त हामीले यो 9 वर्ष त पार गरिसकेका छौँ नि।
पार गरिसक्यौँ,
यो 9 वर्ष पार गरेर 10 वर्षमा प्रवेश गर्दाखेरि पनि ती संरचना यहाँले भन्नुभयो नि, बिरामी हुँदाखेरि अथवा पढ्नको लागि पनि त्यस्तो खालको संरचना चाहिँ हामीले बनाउन सकेनौँ, जसको कारणले गर्दा गाउँठाउँमा मानिसहरू अड्याउन सकेन।
सकेन। अब अर्को कुरा शिक्षा। शिक्षामा चाहिँ तपाईँको काठमाडौँको चाहिँ नि निजी बोर्डिङ होस् अथवा काठमाडौँको सामुदायिक विद्यालयमा पाइएको गुणस्तरको तपाईँको चाहिँ नि एसईको इक्जामिनेसन दिन्छ चाहिँ नि दुर्गम क्षेत्रमा सामुदायिक विद्यालयहरूको उत्तीर्ण प्रतिशत चाहिँ नि 3, 4 कतिमा 0 कति विद्यालयहरूमा भएको छ। त्यो कुरा दिन शिक्षा। अर्को कुरा युवाले प्रविधि र अहिलेको डिजिटल कुरा पनि खोज्दो रहेछ। त्यस कारण त्यो डिजिटल कुरा दिने भनेको त्यहाँका हरेक क्रियाकलाप उसले पढ्ने, लेख्ने, उत्पादन गर्ने, औषधि गर्ने, खेल्ने सबै कुरा डिजिटल सुविधा काठमाडौँले पाएको त त्यहाँ कतिसम्म दिन सक्छौँ त, कहिलेसम्म दिन सक्छौँ, त्यो खालको प्लान खोइ त हाम्रो त्यो। अर्को खेलकुदको कुरा भनेपछि यी आधारभूत कुराहरू त्यो युवालाई दिन सक्ने गरी सबै ठाउँमा नसके नि एउटा चाहिँ नि हामीले प्रदेशमा, एउटा प्रदेशमा दुईटा तिनवटा मोडेलका रूपमा काम गर्न थाल्यौँ त हामीले काम त गरेनौँ। हामीले के बनाउन थाल्यौँ भन्दा हामी चाहिँ नि सडक त बनायौँ तर त्यो प्राविधिक ढङ्गले सुरक्षित, सुलभ, सहज खालको सडक बनाएनौँ है। आज तपाईँ 3 महिना अगाडि हेर्नुहोस् सडक राम्रो देखिया छ, 3 महिना पछाडि जानुहोस् त्यहाँबाट सब गाडी चल्दैन। यस कारण यसरी हामीले गाउँ केन्द्रित एउटा गाउँ केन्द्रित विकास, अर्को गाउँ र सहरको बिचको अन्तर सम्बन्ध। तपाईँको जापानमा चाहिँ नि भन्नुहुन्छ भने जापानमा जुन बेला विश्वयुद्धपछि उनीहरूले सबभन्दा पहिला के गर्यो भने गाउँ र सहरको बिचको अन्तर सम्बन्धलाई कसरी स्थापित गर्यो भने गाउँमा चाहिँ को मान्छेलाई प्रविधि पनि दिने र त्यो उत्पादनका साना उत्पादन गराउने, कृषि उत्पादन बढाउने, कृषि उत्पादनबाट सानो उत्पादन बढाउने, त्यसलाई कच्चा पदार्थ बनाएर सहरको वरिपरि फेरि चाहिँ नि फ्याक्ट्रीहरू गर्ने। भनिसकेपछि गाउँमा बस्नेले नि काम पायो, सहरमा आउनेले नि काम पायो। चिनमा त्यसै गरी गरेको हो, हैन? अब जापानमा चाहिँ इन्कम डबलिङ प्लान भनेर ल्याएको थियो। यही कुरालाई भनेपछि हामीले विश्वमा भएका यस्ता कुराहरूलाई लिएर अहिले भियतनामले त्यस्तै कुराहरू गरिरहेछ, लाओसमा त्यस्तै कुरा, थाइल्यान्डले त्यस्तै गरी अलिकति डेभलपमेन्ट गरिरहेछ
तर बाहिर जति भए तापनि नेपालमा चाहिँ त्यस्तो हुन सकिरहेको छैन।
हो।
त्यो चाहिँ अब धेरै कुराले असर पार्न सक्ला। हामीसँग कच्चा पदार्थ नभएको, हामीसँग भएको जमिनलाई उपभोग गरेर जमिनसँग सरोकार राख्ने हामीले उत्पादन त गर्न सक्छौँ, अथवा कृषि पालन नै किन नहोस् त्यो पनि गर्न सक्छौँ। तर केही केही युवाहरू अहिले अलिकति प्रविधियुक्त कृषि क्षेत्रमा पनि लागेको हामी पाउँछौँ। बाहिर गएर आएका व्यक्तिहरू त्यसमा संलग्न भएको कुराहरू हामी सुनिरहेका छौँ। अब अहिलेको यो अवस्था जुन छ त्यसलाई चिर्नको लागि यहाँ त नेपालमा युवाहरू बस्नै नसक्ने मानसिकतामा पुगिसकेका छन्। हामी देखिरहेका छौँ, तथ्याङ्कले भनिरहेको छ दैनिक रूपमा 2-3 हजार युवाहरू चाहिँ वैदेशिक रोजगारमा अथवा पढ्न भनेर त्यसरी गइरहेको हामी पाइरहेका छौँ। अब यस्तो हो भने त यो त एक दिन दुई दिन तिन दिन पछाडि त यहाँ त उपभोग गर्ने व्यक्तिहरूकै अभाव हुने अवस्था पनि आउन नसक्ने होइन। त्यस्तो अवस्था आयो भने के होला?
अनि उपभोग गर्ने मान्छेहरू त्यो स्वाभाविक घटेपछि युवाहरूले नै उपभोग गर्ने, नयाँ कुरा उत्पादन गर्ने। त तपाईँको नयाँ ल्यापटप आयो, नयाँ जुत्ता आयो, नयाँ फेसन आयो, नयाँ चाहिँ तपाईँको चाहिँ कम्प्युटर आयो, नयाँ मोबाइल आयो भनेर गर्ने त उनीहरूले हो। त्यस कारणले
हुन त हिजो हो कि कहिले हो प्रधानमन्त्री उता न्युयोर्कमा जाँदाखेरि अब युवाहरूलाई यहीँ रोजगार दिने, श्रम दिने वातावरण चाहिँ बनाउनुपर्छ, युवाहरूलाई फर्काउनुपर्छ भनेर त्यो बोलेको पनि सुनियो। त्यो बोल्नु र गर्नुमा त फरक छ फेरि।
होइन, यसो छ, अब बोलाइ हेऱ्यो भने त हाम्रो नेताहरूको हो तीक्ष्ण छ नि है, 3 घन्टा 4 घन्टा बोलिदिनुहुन्छ, तर एक्सनमा लानलाई सक्नु भएको छैन उहाँहरूले। एक्सनमा लाने खालको ओरिएन्टेसन पनि छैन। र जसले यहाँ त जसको हातमा 2 पैसा छैन, जसले एउटा मोबाइल किन्नलाई, एउटा ल्यापटप किन्नलाई रहर गर्छ र त्यसका छोराछोरी त गए गए, जो उच्च प्रशासकका छोराछोरीहरू, राजनीतिक चाहिँ नि ब्युरोक्राट्सहरू, पोलिटिकल टप लेभल ब्युरोक्राट्सहरू, पोलिटिकल ब्युरोक्राट्सहरूका छोराछोरी नै स्कुलिङै के हुन्छ उहाँहरूको भने विदेश जाने, अमेरिका जाने, अस्ट्रेलिया जाने, क्यानाडा जाने, जर्मनी जाने भनेरै उहाँहरूको स्कुलिङ हुन्छ, होइन? र उहाँहरू आफै पनि सामान्य औषधि गर्नु पर्यो भने सिङ्गापुर पुगिदिनुहुन्छ, थाइल्यान्ड गर्नु जानुहुन्छ। भनेपछि त त्यो यहाँ राख्ने मोडेल त आफू बन्नु पर्यो नि। देशको नेताले त मोडेल आफ्नो बन्नु पर्यो, आफ्नो छोराछोरी यहाँ राखेका हुनु पर्यो, आफूले औषधि उपचार यहाँ गरेको हुनु पर्यो, होइन?
नेतालाई नै देशमा हुने स्वास्थ्य सुविधा उपयुक्त छैन भन्ने छ।
उहाँहरूलाई आफै सन्तुष्ट हुनुहुन्न यहाँको स्वास्थ्य सुविधाप्रति। तपाईँलाई यहाँको चिकित्सकहरूलाई चाहिँ नि तपाईँले राज्यले शिक्षाको जिम्मा लिँदैन, ल्याएको छैन अहिलेसम्म। तर चाहिँ चिकित्सकले 1.5 करोड रुपियाँ खर्च गरेर, 2 करोड रुपियाँ खर्च गरेर गर्छ। अनि उनलाई 60-70 त्यो त्यहाँको प्रशासनको सहसचिव अथवा उपसचिव सर तलब खाएर यहाँ काम गर भनेर भन्छ, गर्दैन उसले। त्यो त जनशक्तिको विशिष्टता, विशेषज्ञता, उनले पढ्दाखेरि गरेको मेहनत, उनले त्यहाँ दिएको उमेर, अनि त्यसपछि समय र उसले गरेको लगानीको आधारमा उसको पारिश्रमिकहरू अनि अहिले गर्ने उसको जिम्मेवारी, प्रशासनको एउटा कर्मचारी कोट चाहिँ नि कार्यकक्षमा फुकालेर 2 घन्टा बेपत्ता भयो भने पनि त्यहाँ मान्छे मरिहाल्यो भने हो, त्यसले गर्दा पोलिसीमा अप्ठ्यारो पारेर धेरै अप्ठ्याराहरू भएको छन्, मान्छेले सेवा सुविधा धेरै ढिलो पाएको छ, तर तुरुन्तै ज्यान नमर्ने हुनाले मान्छेले त्यत्रो कोकोहोलो गर्दैन। तर डाक्टरले, नर्सले एकछिन कार्यकक्ष छोड्न सक्छ, सेवाबाट जान सक्छ, उसले जुन खट्नु पर्ने हुन्छ उसले क्या त्यो स्टेथोस्कोप राखिदिएर म छु भनेर भन्न पाउँछ, होइन?
दर्शक, समय सकिएको जानकारी आइसकेको छ।
त्यस कारणले गर्दा प्रविधि
अब अन्त्यमा एउटा प्रश्न राख्छु। अब यो अहिलेको यो जति पनि हामीले कुराकानी गऱ्यौँ यसलाई सुधार उन्मुख बनाउने अथवा सुधार्न सकिने ठाउँहरू पनि तत्कालै छ कि अलिअलि लामो समय लिन्छ?
होइन, छ सकिन्छ।
छोटोमा भनिदिनुहोस्।
अघि मैले भने लास्टमा जुन जनशक्तिलाई कुन ठाउँमा कुन जनशक्तिको महत्त्व छ त्यो ठाउँमा ठिक जनशक्तिलाई ठिक पारिश्रमिक दिएर ठिक सुविधा दिएर वृद्धि विकास गरेर त्यो जनशक्तिलाई राख्नु पर्यो। सबभन्दा पहिलो चाहिँ जनशक्तिलाई ठाउँमा राख्नु पर्यो। अर्को चाहिँ नि अहिले चीनले नयाँ इकोनोमिक प्लान ल्याइराखेको छ। अब अमेरिकाले ब्याजदर घटायो अमेरिकन सेन्ट्रल ब्याङ्कले। अब भारतको वृद्धि दर चाहिँ माथि छ, तर त्यहाँ पनि गरिबी छ र त्यहाँ पनि आफ्ना खालका चुनौतीहरू छन्। यो अन्तर्राष्ट्रिय परिवेश, पोलिटिकल अनरेस्ट पनि बढिरहेको छ। यो अन्तर्राष्ट्रिय परिवेश र हाम्रो परिवेशलाई एक ठाउँमा ल्याएर राखेर अहिले भएका योजनाहरूमा हिजो बजेट तर्जुमादेखि लिएर बजेट कार्यान्वयनसम्ममा कहाँनिर त्रुटि भयो भनेर मिहिन ढङ्गले हेरेर अर्को यही सालदेखि केही काम गरौँ भन्यो भने 3 वर्षमा कायल पलट गराउन सकिन्छ।
त्यस्तो चाहिँ इच्छा शक्ति हाम्रा चाहिँ त्यो नेतृत्व क्षेत्रमा अथवा कर्मचारी तन्त्रमा त्यस्तो खालको चाहिँ योजना बनाउने जोस जाँगर चाहिँ चाँडै पलाओस्, हामी यही कामना गरौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद यहाँलाई र सम्पूर्ण दर्शकलाई मेरो हार्दिक नमस्कार छ। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।